दाजुभाइहरू ल स्वागत छ है, दाजुभाइ दिदीबहिनीहरू सबैलाई। यो मेरो चस्मा होइन है, अर्कैको चस्मा लगाएको, त्यही भएर ठुलो भएको। सो अहिले अब हामी यहाँ केटाहरू पनि यहाँ तल छ, एकजना झ्यापुल्टेलाई कुरेर बसेको खासमा चाहिँ के अरे तालतिर जान लाग्यो। यताको एउटा दामी ठाउँ छ, आज तपाईँहरूलाई त्यो ठाउँ देखाउँछौँ। अस्ति नैको पालिको भ्लगमा के अरे माछा पनि मार्न लागेको थियो, मारेन। अब आज माछा मऱ्यो भने मऱ्यो, मरेन भने हामी पौडी सौडी खेल्छौँ। आज घाम पनि लागेको खै अब खेल्छौँ कि खेल्दैनौँ चाहिँ थाहा छैन, कतिको जाडो हुन्छ अहिले, घाम लाग्यो भने जाडो जाडै छ क्या। सो अहिले म यहाँ यो यतापट्टि हाइवे छ, यो पुल छ, पुलको तल यहाँनिर यसरी यो उस छ। सो यहाँ बसिरहेको छु है, लडिहाल्यो भने कन्टेन्ट हुन्छ भनेर म यसरी गर्नु पऱ्यो। अब गाइस के गर्नु गाह्रो छ। ल तिम्रो कारणले हाम्रो कति यहाँ महत्त्वपूर्ण समय खेर गयो थाहा, यो समयको भरपाई गर्नुपर्छ अब तिम्रो कन्डोमा सबैले। ल यहाँ केटाहरू यहाँ छ, यहाँ माथि चढाएको थिएँ म भर्खर। सरी भन, सरी भन, कान समातेर भन्नु पऱ्यो नि त सरी। अँ सरी भनेको कान हो, भेरी गुड। ल जाउँ, हामी हिँडिरहेको बाटो जङ्गलै जङ्गलको बाटोमा छ, पछाडि केटाहरू सबै छ। तर म केटाहरू नजिक किन छैन भन्दाखेरि चाहिँ लास्टै फेरि मैले बिप हाल्नुपर्छ, यसमा टन्नै बिप हाल्नुपर्छ आवाजभन्दा धेरै, त्यो कारणले अगाडि अगाडि हिँडिरहेको छु क्या। सो त्यस्तो विधि घाम लाग्यो भने गर्मी त्यस्तो बनाउने टाइपको छैन क्या, त्यो कारणले पौडी खेल्न सकेला कि नसकेला थाहा छैन। यो हेर्नु न ज्याकेटै मैले यस्तो लगाएको छु। अब बाटो चाहिँ यस्तो छ, यता यस्तै गाडी न गाडी, यो बाटोबाट अब बाटै बाटो सिधै गएपछि यहाँ बुढाबुढी आउँदैछन् है साइक्लिङ गर्दै, यिनीहरू पनि खेल्दै आएको होला। बाटै बाटो गएपछि अनि ताल छ एउटा, अनि तालबाट चाहिँ ल हेर्नु त देख्नु पर्ने बुढाबुढी गए झ्याप्प लगाएर साइकल चलाउँदै गयो, गर्मी भयो, झ्याप्ल्याङ्ग चम्प पौडी खेल्यो, एकछिन घाम तात्यो ताप्यो फर्क्यो। गाइस यो सर्प हो, ऊ जिउँदै हो कि मऱ्यो? जिउँदै, ऊ हेरिरह यार, यत्रै हो सर्पहरू नि, उडेर आउला क्या अहिले। उही जा जा जा, यता गाडीले हान्छ। ओए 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 सर्प हिँड्यो, ओए ओए हिँड्यो के, हेर अगाडि बढ्नै सकेको छैन यार। मलाई त हो यसरी हिँडेको देख्दा क्या डर लाग्छ क्या। ओएमा हेर्नु त गाइस, यो यता गाडीले अनि त्यही भएर किचेर मर्ने रहेछ कि यो बाटो काट्ने बेला यिनीहरू। त छिटो कटेर उता जानु नागदेउता। ओइ नागदेवता यहाँ दर्शन गर्न आइज केटा हो। त्यो मर्छ अहिले स्योर मर्छ यो गाडी, यहीबाट आउँछ गाडीहरू। केटाहरू वहाँ पुग्यो यार, म दौडिनु पर्यो। गाइज हामी हिँड्दैछौँ, हेर्नु त्यो उसमा उडाउनको लागि बबाल बबाल बा पुरा माइक्रो देखायो यसले पुरा त्यो यस्तोमा त्यो धेरै धुलो उडाएको मार्नै पर्ने डाम्नाहरू त्यो के यस्तोमा त्यो रेसिङ गर्दाखेरि माइक लाएर बोल्छ नि त्यस्तै छ क्या दुईजना त्यो यहाँ त्यसरी नै हिँडेको क्या मुर्दाहरू। अझ भिडियो यस्तो गरे यस्तो गरे त घर घुर गर्दो रहेछ मादर। यो के यतातिर त पुरै त्यो केजिएफ फिल्महरूमा हुन्छ नि त्यो पुरा त्यो के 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 अरे केजिएफमा के अरे के माइनिङहरू, अँ हो त्यस्तै टाइपको क्या यहाँ यता त। यहाँ यो क्रसर यो बालुवा सल्लाहहरूको छ, त्यस्तै लाग्ने क्या यहाँ त पुरा छिर्ने त पुरा सञ्जय दत्त आइरहेको अरे उताबाट। ल हेर्नु गाइस, हो यस्तै बालुवा नै हो, हामी पनि चढ्ने उतापट्टि, त्यो चाहिँ पब्लिक ठाउँमा हो, यो चाहिँ प्राइभेट भयो। ल यसरी टक्क गाडीमा यसरी यो गाडीमा चाहिँ टक्क आयो, रातभरि बस्यो, इलु इलु गऱ्यो होइन, भाँडाकुटी खेलेर जान्छन् अनि टक्क भाँडाकुटी खेल्यो रातभरि अनि घर फर्किन्छन्। यसरी ठाउँ ठाउँमा बस्यो, यस्तो बवाल हुन्छ यार। टक्क गाडी नै लग्यो, किचन सिचन सबै भइहाल्छ, आनन्द। ल साथीभाइहरू हामी आइपुग्यौँ। यहाँ पुग्न चाहिँ मान्छेहरू हिजैबाट यहाँनिर बास बसिरहेको जस्तो छ यहाँनिर। सो हामी अब अर्को मान्छे नभएको एरियामा बस्नुपर्छ, किन भन्दा हाम्रो केटाहरू झ्याप पनि छ, अहिले फेरि जे पाइ त्यही बोल्छन् केटाहरूले, त्यही भएर बचाउनु पर्छ। अब झ्याप नभएको मान्छे म छु, एक दुईजना पनि जे होस्। अब योबाट माथिबाट तरेर हामी उसमा राजभाँगा हिँडिसक्यौँ, घाममा हल्लिँदै। हेर्दा यति सानो देखियो कि तर क्या थाकाइन्छ के बालुवामा। के भयो घाम त अनि कि बादल त अनि यता।
यताबाट जाऊँ न, यसको हेरौँ।
यहाँबाट भ्यू देखिन्छ नि त। अनि
यता देखिरह भ्यू झन् मेन कुरा होइन। माथि चढ्ने हो, अहिले चढ्ने हो। यता पहिला ठाउँ चाहिँ हेरौँ भनेको कि एउटा हाम्रो लागि सुरक्षित बनाऊँ न।
ठाउँ हेर्नु जान्ला।
होइन यो त यस्तो ठाउँ होइन, बस्ने ठाउँ क्या हाम्रो। देख्यौ नि केटा हो, यस्तो मजा आउँछ यहाँनिर। अझ अहिले त मान्छे धेरै रहन्छन्। सिनहरू हेर्न सकिन्छ हामीले एकछिनमा। ओए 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 त्यो राज हेर्न जङ्गे ओइ ल मा अहिले
पोस्टर ल्याउँदा त्यहाँ ठ्याक्क ओछ्याएर ब्याग स्याग राखौँ।
पौडी खेल्न चाहिँ जान्नु होइन मा।
अँ यहीँ बस्यो यहाँ।
खोइ ओइ अमितेको झोलामा।
पानी भएर भित्रको त मुत्नु पऱ्यो यार।
ओइ त्यस्तो नगर न केटा यार, अलि यतातिर गएर म त है मिसिन त मिसिन्छ, त्यही पनि अलि चित्त बुझाउने बाटो। ल हामी आइपुग्यौँ खोला ताल यस्तो छ यहाँनिर बाबा।
ल्याऊ ठ्याक्क राख त ब्याग स्याग त्यहाँ राख्नु। ल केटा ब्याग स्याग यहाँ राख यो माथि।
ब्याग पानी चिसो हो, पानी नछोइकन त के। ओ माछालाई कसरी खेल्नु यहाँ?
ओ यो पानी त पौडी खेल्नु
ओ यसरी खेल्नु आछु जाडो चिसो।
त्यस्तो चिसो
उतातिर बडो उतातिर पुरो खाली खाली ठाउँहरू देखाएर रहेछ नि है त्यहाँबाट।
यहाँबाट म यस्तो डाइफ हान्दाखेरि कहाँसम्म पुग्दा ठिक हुन्छ भयो? मलाई म डुबिहाल्छु नि त्यतिसम्म त होइन। यो बोराबाट उल्टी सुल्टी हानिदिन्छु नि त म फेरि यस्तो चुन चुन निखिल उप्रेती उहाँबाट हाम फाल्छु कि म बचाउन। ओ एक दुईजना रेडी।
ल क्यामेराम्यान हिँडाउन पछि पछि
रेडी भएर बस
हाम फाल्ने होइन।
धेरै धेरै उता गयो कि गइरहेको छ।
यहाँ छेउछाउमा मलाई नै आउन म त यहाँ
समाति हाल।
कुन चाहिँ हो मेरो गयो क्या अरे त माछा।
कस्तो आनन्द हुन्छ बालो।
चिसो यार। अय्या गाइज,
यहाँबाट हाम फालौँ न उता ट्रलीबाट।
त्यहाँ त ऊ होला नि माछा मार्नेको लागि होला। राणालाई हाम फाले यहाँनिर।
म त सुत्ला जस्तो भयो। हाम फाल्ने हो? म त हाम फाल्दिनँ। टाढा नहाल्ने किन? ए भुइँला त के भयो कपाल भिजेर।
ल है अब निखिल उप्रेती कट है। कट्टु खसेर चाकको पड्किरह
लामो दाइ कानमा छिर्ला पानी।
रन्डी ढाड पड्क्यो।
वाइ छाती पड्किन्छ राणा भाइ,
यही समातेर भित्र छिर्दिउँ।
हुँदैन।
अँ त्यत्रो समुद्र धानेको कुरो अलि उस भएन कि यो सफा है। अब फेरि फोहोर भयो। ल गाइज म अब पानी गोब्रो लिएर पानी मुनि जाँदैछु है। लामा दाइको पुरी, लामा दाइको माछा कति सानो। म बचाउन आउन सक्दिनँ क्या, अलि नजिक नजिक खेल केटा हो, नडुब्ने ठाउँमा। फेरि सबैको जिम्मेवारी मेरै काँधमा छ यहाँ, केटाहरूलाई बचाउनु पर्ने। म नि त्यहाँ एउटा माछा रहेछ भनेको त के जालीमा अल्झिया रहेछु माछा। माथिबाट सिन देखाउँछु गाइज म तपाईँहरूलाई त। जाउँ माथि, तर गर्मी छ क्या उस ए गाह्रो छ त के माछालाई यो हेर्दा यस्तो। यस ल हेर्नु यहाँ माथिबाट है बब्बाल छ सिन। ह म यहाँ माथि यहाँ पुगिसकेँ अहिले है। एउटा अझै माथि छ केटाहरू, उहाँ तल मा ब्याट्री सक्या सक्या गरेछ क्या ऊ गर्ने बेला। ऊ त्यतातिर चाहिँ राम्रो सिनहरू हेर्न मिल्छ। सिन भनेको मलाई यो साँच्चैको सिन भनेको मैले त्यो ब्रा पेन्टी होइन है। सो बादल लाग्यो क्या ठ्याक्कै घामलाई छेक्दियो। अहिले त कस्तो जाडो भइरह भने नि यहाँ राम फालेर तल जानु पर्ला जस्तो। यहाँबाट चाहिँ बबाल सिन देखिँदो रहेछ केटा हो। ल यहाँबाट यता तल बब्बालै ठाउँ चाहिँ मा यस्तो एवान ठाउँ छ होइन। अलिकति जाडो भयो, यो बादल नलागेको भएर म दौडिँदै जान्छु है त अब तल। चढ्न त्यत्रो टाइम लागेको झर्न त के हो यार, 5 सेकेन्ड नि लागेन।
खोला पनि पुग्ला।
ल ट्याक्क लाएर एकैछिनमा यार झर्न त। ल केटा हो चियर्स हानौँ।
विकेन्ड ए विकेन्ड है, विकेन्ड खै
ल केटा हो, चेस केटा हो। म नखाने।
ल मुकेश र तिमी चाहिँ यो चिसो खाऊ,
एक्टिङ क्यामेराको लागि नखाने।
हाले
मुकेश र तिमी चाहिँ चिसो खाऊ ल।
मैले कहिले खाएको देखाएको छु तिमीले?
त्यही त कहिले नदेखा भएर नि।
तिमीहरू तिनजना चाहिँ चिसो खाऊ, त्यो एक बोतल चिसो बाँडिदिएर खाऊ तिमीहरू चाहिँ।
को अर्को? ओए मुकेश हो, ल ल तिमी दारू खाऊ।
मुकेश खाउन
हेट, ए मलाई चिसो खाने कम्पनीमा आएर मलाई घाटा।
बालुवा चाहिँ नपर के बालुवा नपर है केटा।
ल ल है केटा,
उतै पोसलमा राख न, कहीँबाट झिकाउँ लाग्यो। यहाँ त बालुवा परिहाल्छ नि यहाँ। त्यो पोसलमा राख माछा,
ठाउँ नै छैन भन्छ, पारेन भने चाहिँ टिउरा हो कि भन्छ।
कसले बनाएको? अच्छा अच्छा,
बल्ल उछिलिन्छ यहाँ, त्यहाँ पनि बल, तेरो हातमा पनि बल्ल छ हौ म्या त।
पोसलमा राख न यार।
ओ बालुवा पर्छ कि सर्लाक सुर्लुक भ्याइहालौँ है।
ए दाइ
कहाँ म चाहिँ किडनीमा स्टोन भइहाल्छ नि।
आम्मा
ओइ यहाँ खोइ मेरो मासुवाला पिस थिएँ मैले लुका है।
ल
यो मेरो हो, बाँकी जोसुकै हो। ल केटा हो, पिरो छैन केटा हो।
सुशील मासु खाना
थाहा म चाहिँ के हो त तिमीले।
आमामामा, कसले बनाएको यस्तो?
हेर न यहाँ पहिला ऊ मान्छे हेर न यहाँ पहिला कस्तोमा यही बोसो भएकै खाइदिने हो।
आउँदैन।
फरर
राणा ल तिमी त्यहाँ उयो यतापट्टि उभ्भ न, म यस्तो दौडिरहेर यस्तो चुइँ रेन्डोटन जस्तो हान्छु क्या पानीमा। ऊ त्यहाँ उभ्भ न, ऊ त्यहाँनिर। फोटोग्राफर फोटो है, भिडियोग्राफर भिडियो।
एकछिन पक, एकछिन एकछिन, ओ एकछिन पक।
यतापट्टि फर्केर यतापट्टि।
ल।
रान्डी बटन ल कपाल पो तान्दिर,
आफैतिर आइन
कपाल पो तान्दिर यार भित्र दाइको।
होइन कि मिलेन कि राणालाई यसरी हान्छु भनेकोमा उल्टो भइदिएर कि। ओ अलि यता आउन, म हान्दा डुबिहाल्छ नि।
कामिसके
ओ म त सानो देखेँ कि अरूभन्दा नि।
यस्तो कामिसके
जाडो भयो नि मेरी आमै,
पछाडि नतान्नु
चिसो भइसक्यो
चिसो भयो। ल यो समा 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 नडुब है।
ए हम है
ओ यस्तो गरौँ न, जाडो नभए जस्तो फिल गरौँ न।
वो हमारा कैमरामैन है।
ए यस्तो ल हाम्रो समाप्त भयो यहाँनिर अहिले खाने ओर्ने। अब हामी निस्क्यौँ है यहाँबाट बाटोमा। अब माछा साछा चाहिँ मारिएन अहिले, घाम पनि ठ्याक्कै उयो बादल मादरचोदले खालि मुख छाटेरै भएन। मैले म साह्रै बिग्रेँ यार, यो मुकेशको सङ्गतमा लागेदेखिबाट म यस्तो बिग्रेको छु आजकल, खालि मुख छाडे छाडे गर्छ मुकेशले, के गर्नु नि।
चप्पल त्यो हुन्छ भनेर त्यही हातले
यस्तो किनेर
त्यस्तै खालको डुङ्गा होइन, तर यस्तो चारपाटे हुन्छ क्या,
त नि जस्तो भयो नि किनौँ अनि रेस खेलौँ न।
एउटा ट्युबै भयो नि भयो क्या त्यहाँ गर्नलाई।
अर्कोचोटि गाडी अर्कोचोटि आउने अनि रेस खेल्ने, गर्ने।
ट्युबै भयो अरे। ल साथीभाइहरू हामी अब फर्किँदैछौँ। मान्छेहरू त बल्ल जस्तो छ है। ऊ अर्को पनि डुङ्गा हेर त, ऊ यस्तो खालको चाहिँ होइन होला त।
अनि हेर्नु डुङ्गा, हेर नि डुङ्गा, अन्त
अँ डुङ्गा हेरे भने हामीले होइन,
डुङ्गा हेर।
डुङ्गा अर्को अर्को बल सल पनि हेरे, त्यहाँ बल पनि खेल्दै खान्छ है, बलै बोकेर खान्। सो हामी सायद अब त्यो यस्तो नडुबाउने खालको हुन्छ नि त्यो डुङ्गा जस्तो टाइपको ट्युबहरू। गाइज हामी अब ल यहाँबाट भ्याइएर ओ कता बाटो ताल यहीँ छ पछाडि। अब हामी यहाँ जङ्गलको बाटो सर्टकट हिँडिरहौँ, फर्किँदैछौँ अब चाहिँ घरतिर है। यो चस्मा फेरि अर्को चस्मा लगाउँदैछु अहिले मैले, यो पनि अर्कै मान्छेको चस्मा। यहाँ घरहरू बनाइसक्यो अहिले त, प्राइभेट प्राइभेट टक्कलाई मान्छेहरूलाई। नेपालमा चोराएर पुरा लुट्छ भन्ने हुन्थ्यो, यहाँ बालै छैन। ल यहीँ जङ्गल, यहीँ ताल, यहीँ माछा चाहिँ टन्नै छ यार। माछा मार्न चाहिँ केटाले बल्छी किन्ने भनेर प्लान बनाएको छ, प्लान मात्र हो यो, फेरि सीमित प्लान नै हुन्छ। अनि अर्को त्यो डुङ्गा किन्ने भनेर पनि प्लान बनाएको। अब हेरौँ, म अब प्राइस साइज हेर्छु डुङ्गाको, भन्छु केटाहरूलाई पछि किन्ने बेला को को अगाडि हुन्छ है हेरौँ। यो भ्लग त आज दिनभरि के के हुन्छ थाहा छैन, कन्टिन्यू नै भइरहन्छ नि होइन। अब हामी जाल बनाउँदैछौँ माछाको लागि है, माछा मार्नको लागि। ऊ त्यहाँ हाम्रो पोसेल हल्का अब यहाँ लौरी चाहियो र लौरी खोज्दैन यहाँ मुकेश, म पनि यहाँनिर काठ नयाँ खालको कर्तव्य के भन्छ अरे आइडिया। ओ डोरी कसरी जनै छैन, म्यान भर्सेस वाइल्डमा।
बहिरा हो र यो
हामी यहाँ आज माछा यो खोलो त राजा, मैले खोल्नै
अन भयो कि भएन भन्ने कुरो हो कि।
अन्त पानी खाने यहाँतिर हिँड्यो, अस्ति त पानी आउँदा
अस्ति त कति धेरै माछा थियो, आज माछा छैन यहाँ,
माछा त छ हौ, म यति माछा छ नि।
सुतिरहेको कि क्या हो?
अघि म अहिले उता गएको थिएँ नि,
अँ
केटाहरूले यो तालमा माछा मार्न लगाइरह
पुरै माथि पुरा घाम तापिरहेको रहेछ। म
त्यहाँ
औतारीहरू।
त्यता नि जानुपर्छ अहिले।
खै त देखाउ त माछा मार्नेको अनुहार। ऊ ल हेर है माझी
सेम माझी दाई
तल आएर गएर मारिदिउँ न केटा।
दाई।
पोखरा फेवा
ओइ बडो ऊ तल चाहिँ गएर मारिदिएँ
अँ
कुन चाहिँ।
मारिदिएँ।
ल गाइस तपाईँहरूलाई यसरी माछा मार्नु पऱ्यो भने यसरी ढुङ्गा दुईतिर,
यो मास्टर प्लान कसको हो यो?
यो मेरो प्लान हो।
मेरो र मुकेशको सहमतिमा प्लान हो क्या, म एक्लै क्रेडिट लिँदिनँ। अहिले मिलेन भने तिम्रो पनि त दिमाग हो नि भन।
एकजना हराएछ, दुईजना हराएछ हाम्रो।
यो धान्छ
जान्छ ऊ त्यहाँ बिचमा बाँध्नुपर्छ नि।
यसरी यहाँबाट माछा लम्मा छिर्छ है साथीभाइहरू यहाँबाट। अब यहाँनिर
हेर्नु त्यहाँ तरिका आइडिया
हो, अब यो अझै लामो बनाऊँ के, यहाँबाट छम्म यसरी माझीले हाने जस्तै हान्ने क्या।
सुन्यौ, माझी बनेको अझै हो
हो त्यो बिचबाट चात अनि यो लास्टमा चाहिँ गाँठो पार पख यहाँ हेर है, अझै यसो गरेर हो यसरी यहाँनिर यसरी गाँठो पार्ने, लामो हुन्छ।
पहिला गाँठो परेन चट्ट हान्ने नि हुन्छ।
ल ए
पहिला गाँठो पऱ्यो तल म त्यो घरमा
अब यसलाई यहाँ बाँध्न पऱ्यो।
यो चेन त बलियो हुन्छ नि।
फेरि अँध्यारो भयो त है तिम्रो त भयो।
ठाउँ चाहिँ अलिकति हाल्न पनि यहाँ तान्नु नि त,
ल केटाहरूको दोस्रो ट्राई माछा मार्ने
खाने
तान्न पनि
जाल बनाइवरी।
त्यही जानु त्यहाँ त्यो जगेर भएको
ल बोक दाइ।
ल ल कहाँ जाने हो केटाहरू? ल होइन, अब हामी यहाँ परेन होइन प्रवेश, अब यहाँ परेन, अब त्यहाँ जाने होइन त?
त्यो मजा अब त भएन
अँ परेन होइन, हामीले ट्राई नै गरेनौँ, सर्प देख्यौँ त्यो ट्राई गरेको अघि भिडियोमा छ है, झुट बोल्न नि मिलेन फेरि, गरेन दोस्रो ट्राई।
ल होइन ल अनि ल होइन ल
साथीभाइहरू हामीले गर्न खोजेको यही हो, तर माछा छिर्ला नछिर्ला, तर हामीले गर्न खोजेको चाहिँ भयो अहिलेलाई चाहिँ। यतिकै यहाँबाट हामीले त्यो दुलोबाट माछा लत लत छिर्छ कि भनेर हो।
आफै आएर छिर्छ अनि हामी भोलिसम्म मात्रै खान्छौँ होइन त?
राणा खोइ, राणा राणा नि सुत्यो हो।
अँ
यस्ता मुलाहरू
त्यो गर्छ जाउँ है, छोडिदेऊ, बाँधिदेऊ त्यही माथिपट्टि बाँधिदेऊ न,
कहाँ बाँध्ने? आउन मुला अनि बाँध्नलाई
बाँधेर छोडिदियो त्यसलाई त्यति।
मैले बाँधे जस्तो बाँधिदेऊ न उतापट्टि
मैले भेट्न पर्छ
खुट्टा टेकाउ न, खुट्टाले चढ्देऊ न, पछि हाम फाल्देऊ,
भयो मुला। म अहिले त्यहाँ खसेर मलाई सतर्क भइसक्यो।
बाहुबली जस्तो हाम फाल्नु
यसलाई होइन यसरी हेर त, अलिकति तानेर अलि उ त्यतातिर त उतो उतो तान त पसिसक्यो होला यार एक दुईवटा माछा त। अँ मलाई हो त्यहाँनिर बाँध्यो भने हेर है, त्यो चुना फुत्क्यो भने चाहिँ तिमी मर्छौ नि।
ओए त्यो झर्ला धर्ला। ल ल केटाहरू
हुँदैन मलाई त्यो त्यसमा नबान्नु, त्यो चाहिँ भाँचेको हो, ठ्याक्क
पाकेट भन्दैन फेरि मैले के अरे नेपाल
धान्छ नि त्यसले, बाना नि। बेलुका आएर हेर्ने हो कि के को भोलि, अहिले बेलुकासम्म आएर बेलुका पर पर भुटेर झोला हालेर खाने हो।
आया भने
त्यो बुढोले मुनि फेरि हाम्रो माछा झिकेर लैजाने हो कि त्यो बल्छीले। ल भयो ल,
ल यति भएपछि फाइनल भयो नि त।
अहिले आउने है। खोइ राणाहरूलाई एकचोटि देखाएर जाऊँ भने हेर्नु नि यहाँ, त्यो फोन काट्नु एकछिन, यस्तो मिहिनेत गरेर यहाँ यस्तो बनाइसक्यो।
के हेर्नु भाइ यार, माछा पऱ्यो भने मात्रै हेर्नु भाइ के।
तपाईँहरूभन्दा आइडिया दामी लगायो हेर्नु।
ऊ उफ्रिरहेको छ, यता यता हुन्छ।
ल हेर्नु त्यहाँ,
त्यो यतिसम्म माथिसम्म माछा आउँछ त।
अब यो बाटो त हिँड्छ नि माछा, यो बाटो हिँड्दाखेरि त्यो भित्र लट्ट छिर्यो भने त्यसले बाटो नदेखेर खोज्दा खोज्दा
खानेकुरा हाल्दैन कि अब दुई चारवटा नयाँ
यार है
भयो त।
तर पसेर नि फेरि निक्लेर भाग्छ जस्तो लाग्यो मलाई त्यो माछा। माछा पसिहाल्यो भने।
जाँदैन।
काली
अँ के भनेको निकालिहाल्ने
बरु उयो गरौँ न, लौरोले छिरा त्यो गरौँ न।
के गर्ने के गरौँ भनेको ल साथीभाइहरू आइज न त मुला, त्यो म भ्लग गर्छु कि त जान।
ब्लग गर्छु होइन, म ब्लग गर्छु
अघि तेरो फुटेजै आएन, यो यसलाई मिस गर्नु भयो नि साथीभाइहरू। ल जान दुईजना डुब अहिले खस लाग्यो त्यो मुलालाई समात पछाडिबाट।
मलाई मिस गर्नु भएन। त्यो माथिलाई हल्ला गर्नुहुन्न कि
अँ त्यही भएर बुढो उहाँ गएको थियो अघि। ल है गाइज, हामीले यहाँबाट यसरी अब अघि यहाँ जाल हालेर गएको थियौँ, नुहाइ धुवाइ गरेर आइसक्यौँ। म छिटै ओइ कस्तो गोरो भएको, यो बुढोले यता मारिराख्यो यसरी, मान्छे चाहिँ खस्ने हो कि भन्ने डर के, रुखै भाँसेर खसेको रे के।
त्यो नि मान्छे
ल ल
टन्न
यो अघि झन् जाने
बिस्तारै ताना बिस्तारै, ओइ माछा मुजी थाहा पाएर फेरि निक्लेर त्यही दुलोबाट बाहिर आउला।
अगाडिको चाहिँ मुख उठाइहालौँ न,
आएन कि यतिमा अर्को
ढुङ्गा खा क्या, ताना ताना केटा हो, ताना मासला ताना ताना
त्यो मिहिनेत गरेर बनाएको
हो एकछिन बिस्तारै ताना कि बिस्तारै, त्यो पानी तल झरिहाल्छ नि। ए अघि मुली सर्प हो नि त एउटा, सुलुलुल्ल बगेर गयो, त्यसपछि डर लागेको नि।
सर्प आयो।
मुजी माछा ऊ ए छ, यसलाई फर्काउ न, फर्काउ
छैन छैन,
उता उफ्रे। ए
माछा मारेर हात पुरै
फर्काउ त फर्काउ केटा, के गर्ने फेरि हालेर जाने हो कि?
छोडिदियो। अब त
अब त अर्को हप्ता त माछा परेखा भने त मोटिभेट भइन्थ्यो यार।
माछा पऱ्यो, हातमा सर्प आयो नि अब त।
लुलुलुलुलु बग्दै।
आउँदैन कि यस्तो हुन्छ त। ल उयो छैन,
छिद्रा नि छैन एउटा।
लक्कड हुन्छ।
मासुहरू पनि छिरेन।
केही छिरेन त्यहाँ यस्तो मलाई।
यहीँ छोड्नु त
यसलाई उयो यता लुकाइदियो।
बे पानी झ्याप्याङ्ग नफाल्ने, त्यो बुढो फेरि माछा मारेको फाल्नु भनेको त कोरो छ नि, त्यस्तो माछा मारेको हल्ला गर्नु।
भन्दा यो बुढोको एउटा बल्छी त यता कि पर्न त गाह्रो छैन, बल्छी हाल्ने बित्तिकै कहाँ पर्छ त नि। गाइच
के अरे नपरेको होइन, परेको थियो, पछि छिरेर निस्केको हो।
होला परेको थियो होला। अब चित्त बुझाउने बाटो। थ्यात्तेरी यस्तो एउटा मात्र पर्दै भयो भने है।
उता नि मारेर त्यसले
अब मजाले हाल्नै पाइनँ त्यो सर्प पनि आयो,
डर सर्प त्यहाँबाट मैले पानी माथि माथिबाट चढिहाल्यो, त्यसपछि त मलाई सातो गइहाल्यो नि।
सर्प आएको थियो नि।
डोरी पनि भएन मजाले बाँध्नलाई।
यो जालीले पनि हेर त, यस्तो जाली, ओए अनिसे यस्तो जाली भयो भने त त्यो तालमा त मैले सर्लक्कै अनि
त्यो पनि ठुलो माछा आउँछ नि जुन तान्नलाई गाह्रो हुन्छ नि आउँदाखेरि, अनि त्यसमा चाहिँ जालीले गर्ने होला क्या उठाउने।
पऱ्यो पऱ्यो। पाना यस्त सुनेन त नेमा। ल जाउँ, आज बुढोलाई बिचरा छाक नटर्ने भयो।
त्यो कहाँ जाँदो रहेछ है यहाँको बल्छीहरू।
सुर्र भयो लगाइ परेन माछा साछा यस्तो छ। अब बरु यतै अर्को छ माछा माछीहरू चाहिँ यो दुइटाले चाहिँ यहाँ खेल्ने मैदान नपाएर यो बल खेल्ने।
तिमीले हानेको छ नि त त्यसलाई,
हँ ओ यिनीहरू यो बल खेल्नै आएको हो त, बल खेल्न आएको कि
पुरुष कसलाई हाने तिमी?
तर जर्मनी के हो नि सर्पहरू त त।
अर्कै के खेल्न आएको? साथीभाइहरू यो भ्लग अब इन्ड गरौँ। आज दिनभरिको हेर्नुभयो होला, अब अर्को दिनको फेरि हामी आइहाल्छौँ फेरि अर्को दिन अर्को विकेन्डमा। अब धन्यवाद, thank you.